आज उद्घोषण कार्यक्रम कति 9 दिन 10औं दिनको एउटा जुन हाम्रा अग्रज भाइहरूले ट्रेनिङको रूपमा राख्नुभएको रहेछ र अग्रज भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उद्घोषण कार्यक्रम भनेको हामी विद्यार्थी वर्गहरूको लागि सुरुवाती अवस्थामा कुनै पनि फङ्सनहरू पर्दाखेरि पहिलो कुरा त चाहे समाज समुदायमा होस्, चाहे जुनसुकै ठाउँ अथवा अफिस, जस्तोसुकै ठाउँमा पनि हामीले एउटा उद्घोषण गर्नको लागि पहिलो कुरा त यो नानीले धेरै पढेको छ, उसलाई दिउँ न त भन्ने हुन्छ। तर हामीसँग त्यो प्र्याक्टिस छैन भने, हामीसँग त्यो अनुभव छैन भने हामी के गर्छौँ भन्दा, ओहो अब त्यतिखेर मलाई यसरी भन्न दियो, अब मैले कसरी भन्ने होला, के गर्ने होला, मुटु थरथर कामेर आफ्नो परिचय पनि दिन नसकेर अनि कता पो भन्ने, के सोच्ने, के गर्ने, अनि मुटु ढुक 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 हुने, आउने कुरा पनि बिर्सिने हुन्छ कि हुँदैन? त्यो त मलाई लागेको अनुभव कुरा गरेको है, तपाईँहरूलाई कस्तो हुन्छ थाहा छैन। होस्, हामी शिक्षित वर्ग भइसकेपछि हामीले बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ, जान्नुपर्छ भन्ने हाम्रो एउटा ध्येय पनि छ, त्यो अनिवार्यता पनि हो, त्यो बाध्यता हो। नत्र भने हामीले किताबी ज्ञानलाई मात्रै अगाडि बढेर हुँदैन है भन्ने पनि एउटा सांसारिक उदाहरण पनि छ। त्यसकारण आज जति पनि भेला हामी भएका छौँ, विद्यार्थी भाइ बहिनीहरूको जुन कार्यक्रम भएको छ ठिकै छ, तर यत्रो क्याम्पसमा कार्यक्रम हुँदै जाँदाखेरिको हकमा यहाँ क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू र प्राध्यापकज्यूहरूको अलिक उपस्थिति नभएको देख्दाखेरि अलिक कता कता खल्लो भएको हो कि, मलाई त खल्लो भएको छैन, विद्यार्थी भाइ बहिनीहरूलाई छ। गर्नको लागि उहाँहरूको उपस्थिति अनिवार्य जस्तो लाग्दछ मलाई, किनभने चियासँग कविता राख्नुहोस् न, रमाइलो त हो जिन्दगी के छ, त्यो पनि 36वटै अक्षरसँग जोडिएको हो। पिरो हुँदै खाँदै आहा भन्नु, त्यो पनि रमाइलो हो जिन्दगी। जिन्दगी बिताउने हो, आखिरी नौटङ्की हो हामीले गर्ने भनेको। त्यसकारण यो समय व्यतीत गर्ने, सिक्ने, सिकाउने, अझ भाइ बहिनीहरूको लागि त यो अति अनिवार्य छ, सिक्नु र सिकाउने। तपाईँहरू हाम्रो देश कस्तो छ भन्दाखेरि देशै चलिरहेको छ, गफ गर्नेले देश चलाएको छ, गफ गर्नेले देश चलाएको छ। राम्रो राम्रो पढ्नेले तपाईँहरू जागिर खानुहोस्, लोकसेवा दिनुहोस्, लेक्चर प्रोफेसरलाई त नभनौँ, एउटा सायरी भनौँ, के भनौँ, म यहाँहरूलाई अलिकति छोटो सुनाउँछु ल, यसो जानेको बुझेको कुरा है। एउटा मान्छे इन्डिया गएछ, यो हिन्दीमा छ है, थोरै हिन्दीमा भन्दा अलिक मजा आउँछ जस्तो लाग्यो मलाई। एउटा मान्छे इन्डिया गएछ, ठुलो एकदमै बिल्डिङ देखेछन्, घुम्दै जाँदाखेरि बम्बईतिर त्यो महललाई चाहिँ महल भन्छ क्या त्यहाँ है, ठुलो बिल्डिङलाई महल भन्छ। अर्को खिड्की भनेको के हो? झ्याल। ल यति कुरा बुझ्यो है, बुझाएँ। ल सुन्नुहोस् है ल। ओ महल क्या महल जिसमें खिड़की नहीं, ओ खिड़की क्या खिड़की जिसमें लड़की नहीं। Thank you, thank you.
तपाईँहरूलाई जता हेर्न मन छ त्यतै हेर्नुहोस्, बोलेको पनि आउँछ मेरो फोटोमा चाहिँ। तर।